नमस्कार, एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईँलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
सत्ता गठबन्धनको बैठक आज बस्ने, आसन्न चुनावमा सीट भागबण्डमा सहमति खोजिँदै। प्रतिनिधि सभाको बैठकमा आज नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने तयारी। राष्ट्रपतिले 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्पद्वारा बाइडेनलाई देशकै शत्रुको संज्ञा। बाइडेनले अमेरिकी जनताको भलो नगर्ने आरोप। र एसिया कप क्रिकेट अन्तर्गत सुपर 4मा आज भारत र पाकिस्तान खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सत्ता घटकका 5 दलको बैठक आज दिउँसो 3 बजे बस्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा बैठक बस्नेछ। शीर्ष तहका नेतासहित कार्यदलका सदस्यहरूको संयुक्त बैठक बस्न लागेको जनमोर्चाका नेता आनन्द शर्माले जानकारी दिनुभएको छ। आसन्न चुनावमा सीट भागबण्डमा सहमति खोज्नका लागि 5 दलको बैठक बस्न लागेको हो। यसअघि बिहिबार बसेको बैठकमा सीट भागबण्डमा सहमति जुट्न नसकेपछि आज पुनः छलफलका लागि नेताहरू डाकिएको छ। सत्ता गठबन्धनमा सीट बाँडफाँडको सकस भइरहँदा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार आज बिहान भएको छलफलमा सीट बाँडफाँडमा केन्द्रित भएको जनाएको छ। काङ्ग्रेस नेता कृष्ण सिटौला नेतृत्वको सीट बाँडफाँड कार्यदलले सहमति जुटाउन नसकेपछि शीर्ष तहमै छलफल भएको थियो। कार्यदलमा 5 दलले आआफ्नै दावी पेश गरेका छन्। 165 निर्वाचन क्षेत्रमा 231 क्षेत्रका लागि आफ्नै दावी परेको छ। काङ्ग्रेसले 100 सीटमा दावी गर्दा माओवादीले 60 सीट नछाड्ने अडान लिएको छ। त्यस्तै एकीकृत समाजवादीले उभ्रेको सीट नलिने भन्दै 40 सीट दावी गर्दै आएको छ। यस्तै जनता समाजवादीले 32 तथा राष्ट्रिय जनमोर्चाले 2 सीटमा दावी गरेको छ। जनमोर्चाले बागलुङबाट चित्रबहादुर केसी र प्युठानबाट दुर्गा पौडेललाई सिफारिस गरिसकेको छ। देउवा र प्रचण्डको निर्देशनपछि कार्यदलले सहमतिको खाका तयार गर्ने र आजै सत्ता गठबन्धनको बैठक बस्ने तयारी रहेको स्रोतको दावी छ। राष्ट्रिय सभाबाट अस्ति हुबहु पारित भएको नागरिकता विधेयक प्रमाणीकरणका लागि आज राष्ट्रपति कहाँ पठाउने तयारी गरिएको छ। आज बस्ने प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभाबाट पारित भएको सन्देश सुनाइने र त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने तयारी भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता गरेको नागरिकता विधेयक शुक्रबार राष्ट्रिय सभाबाट पनि हुबहु पारित भएको थियो। यसअघि साउन 29 गते राष्ट्रपति भण्डारीले सन्देशसहित नागरिकता विधेयक फिर्ता गर्नुभएको थियो, तर राष्ट्रपति सन्देशलाई बेवास्ता गर्दै भदौ 2 गते सत्तारूढ दलहरूको बहुमतबाट प्रतिनिधि सभाले विधेयक पास गरेर राष्ट्रिय सभामा पठाएको थियो। राष्ट्रिय सभाले विधायन समितिमा पठाए पनि संशोधन भएन। राष्ट्रपतिले सन्देशसहित फिर्ता गरेको विधेयक हुबहु पारित भएपछि यसबाट राष्ट्रपतिको अपमान भएको टिप्पणी हुँदै आएको छ। अब राष्ट्रपतिले 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रतिनिधि सभाको बैठक बानेश्वरमा रहेको संघीय संसद भवनमा दिउँसो 2 बजे बस्नेछ। आजको बैठकमा प्रतिनिधि सभा अन्तर्गतका विभिन्न समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्ने सम्भावित कार्यसूची पनि रहेको छ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादललाई मातृशोक परेको छ। बादलकी आमा नन्दकुमारी थापाको आइतबार आज चितवनको क्षेत्रपुर स्थित निवासमा निधन भएको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले थापाको निधनको खबरले आफूलाई दुखित बनाएको उल्लेख गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलकी ममतामयी आमाको आज बिहान चितवन क्षेत्रपुर उहाँकै निवासमा निधन भएकोले खबरले दुखित भएको उहाँको भनाइ छ। आमाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। थापासहित सम्पूर्ण शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु, प्रचण्डले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ। पूर्व माओवादी नेता बादल नेकपा विभाजनसँगै माओवादी छाडेर एमालेमा बस्नुभएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो 100 दिनको कार्यकालको समीक्षा गर्दै अनधिकृत संरचना हटाउने अभियानबाट पछि नहट्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले आफूहरू यस दिनको दौडमा नभई 5 वर्षका लागि तय गरिएको योजनामा केन्द्रित रहेर काम गरिरहेको पनि बताउनु भएको छ। आज सामाजिक सञ्जाल मार्फत विवरण सार्वजनिक गर्दै मेयर शाहले आफूहरू अझै केही समय गाली र आलोचना सहन तयार रहेको उल्लेख गर्नुभएको छ। आफू र आफ्ना कामप्रति विश्वास र समर्थन गर्नेहरूलाई निराश नबनाउने पनि उहाँको प्रतिबद्धता रहेको छ। आफ्नो 100 दिनको कार्यकाल आफैले मूल्याङ्कन गर्ने भन्दा पनि नागरिकले कसरी लिनुभयो त्यसले अर्थ राख्ने उहाँको भनाइरहेको छ। मेयर शाहले कामको सुरुवात गरेको फुटपाथबाट ठेला हटाउने अभियान, ई स्पोर्ट्सका लागि बजेट व्यवस्थापन, यमबुद्धको शालिग, फोहोर व्यवस्थापन र नर्विक अस्पताल लगायत महानगरभित्रका अनधिकृत संरचना हटाउने सन्दर्भलाई उल्लेख गर्नुभएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
सत्ता गठबन्धनको बैठक आज बस्ने, आसन्न चुनावमा सिट भागबण्डाका सहमति खोजिँदै। प्रतिनिधि सभाको बैठकमा आज नागरिकता विधेयक प्रमाणीकरणका लागि उपराष्ट्रपति कहाँ पठाउने तयारी। राष्ट्रपतिले 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्ने पनि संवैधानिक व्यवस्था। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्पद्वारा बाइडेनलाई देशकै शत्रुको संज्ञा, बाइडेनले अमेरिकी जनताको भलो नगर्ने आरोप। र एसिया कप क्रिकेट अन्तर्गत सुपर 4मा आज भारत र पाकिस्तान खेल्दै।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। तमु हिउँल छोजधी गुरुङ राष्ट्रिय परिषद चितवनको अध्यक्षमा विमला देवी गुरुङ निर्वाचित हुनुभएको छ। परिषदको शनिबार राति सम्पन्न चौथो जिल्ला अधिवेशनबाट अध्यक्षमा 46 मतसहित उहाँ निर्वाचित हुनुभएको हो। उहाँको प्रतिद्वन्द्वी शिव कमल गुरुङले भने जम्मा 13 मत प्राप्त गर्नुभएको छ। आगामी 3 वर्ष कार्यकालको लागि चुनिएको नयाँ नेतृत्वमा सर्वसम्मत गर्ने प्रयास गरिए पनि सहमतिमा आउन नसकेपछि दुईजनाबीच मतदान गराइएको थियो। अध्यक्ष पदमा मात्र 3 जनाले उम्मेदवारी दर्ता गरेकामा नारायण सिंह गुरुङले उम्मेदवारी फिर्ता गर्नुभएपछि दुईजनाबीच प्रतिस्पर्धा भएको हो। निर्वाचन अधिकृत खड्गबहादुर गुरुङका अनुसार 118 मतदाता रहेको हिउँलछोजधीको मतदानमा 59 मत खसेको थियो। अध्यक्ष बाहेक अन्य पदमा पनि सबै सर्वसम्मत चयन भएका छन्। उपाध्यक्षमा कृष्णबहादुर गुरुङ र गोपीराम गुरुङ, सचिवमा किशोर गुरुङ, संगठन सचिवमा मीना कुमारी गुरुङ, प्रचार सचिवमा बलबहादुर गुरुङ नेत्र, कोषाध्यक्षमा ज्ञानदेवी गुरुङ, सहकोषाध्यक्षमा यमबहादुर गुरुङ सर्वसम्मत चयन हुनुभएर निर्वाचित कमिटिका संयोजक अधिवक्ता गुरुङले जानकारी दिनुभएको छ। यस्तै परिषदको सदस्यहरूमा भने सूर्य गुरुङ, विनोद गुरुङ, बृहस्पति गुरुङ, यमबहादुर गुरुङ, शक्तिराज गुरुङ, बुद्धिमान गुरुङ क, बुद्धिमान गुरुङ ख, लेखबहादुर गुरुङ, शिवकुमार गुरुङ र अरविन्द गुरुङ निर्वाचित हुनुभएको छ। कुल 21 सदस्यीय जिल्ला समिति रहने व्यवस्था रहे पनि विधानअनुसार हाल पदाधिकारी सहित 18 सदस्य मात्रै निर्वाचन गरिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले 4वटा पालिकामा बाढी पहिरो लगायतका विपद आपतकालीन संरक्षण कार्य गर्न विपद व्यवस्थापन कोषबाट रकम निकासाका लागि स्वीकृति दिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 15औं बैठकले यसै वर्ष र गएको वर्षमा बाढी पहिरोले ठूलो क्षति गरेका 4वटा पालिकामा आपतकालीन संरक्षण कार्य गर्न विपद व्यवस्थापन कोषबाट रकम निकासा गर्न स्वीकृति दिएको हो। बैठकले उदयपुरको बेलका नगरपालिका, प्युठानको प्युठान नगरपालिका, गोर्खाको पालुङटार नगरपालिका र डडेलधुराको गन्यापधुरा नगरपालिकालाई 3,14,68,000 रुपैयाँ उपलब्ध गराउन अनुमति दिएको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति जो बाइडेनलाई देशकै शत्रुको संज्ञा दिनुभएको छ। आफ्नो निवासमा संघीय अनुसन्धान ब्युरोले छापा मारेपछि पूर्व राष्ट्रपति ट्रम्पले बाइडेनको व्यक्तिगत आलोचनामा उत्रिनु भएको हो। ब्युरोले गत अगस्त 8मा छापा मारेपछि पहिलो पटक सार्वजनिक रूपमा देखा पर्नुभएका ट्रम्पले आफ्नो निवासमा गरिएको अनुसन्धानलाई न्यायको धोखाधडी भन्दै यसले कसैले कहिल्यै नदेखेको परिणाम ल्याउने चेतावनी दिनुभएको छ। पूर्व राष्ट्रपति ट्रम्पले अमेरिकी स्वतन्त्रतामाथिको वास्तविक खतराको योभन्दा ज्वलन्त उदाहरण अरू हुन नसक्ने पनि बताउनुभयो। उहाँले बाइडेनले अमेरिकी जनताको भलो नगर्ने जिकिर समेत गर्नुभएको छ। केही दिनअघि राष्ट्रपति बाइडेनले ट्रम्पप्रति सङ्केत गर्दै रिपब्लिकनहरूले अमेरिकी प्रजातन्त्रलाई खतरामा पारेको आरोप लगाउनु भएको थियो। कालिका समाचारमा अब खेल समाचार। एसिया कप क्रिकेट अन्तर्गत सुपर 4मा आज भारत र पाकिस्तान खेल्दैछ। खेल बेलुका 7:45 बजे दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुनेछ। प्रतियोगितामा 6 देश सहभागी रहेकोमा समूह एबाट भारत र पाकिस्तान तथा समूह बीबाट अफगानिस्तान र श्रीलङ्का सुपर 4मा पुगेका छन्। समूह चरणमा भारतले पाकिस्तान र हङकङलाई हराउँदै 2 जितका साथ समूह ए को शीर्ष स्थानमा रहेर सुपर 4मा स्थान बनाएको थियो भने पाकिस्तानले हङकङलाई हराएको थियो। यस्तै समूह बीमा अफगानिस्तान शीर्ष र श्रीलङ्का दोस्रो स्थानमा रहँदै सुपर 4मा पुगेका हुन्। बङ्गलादेश र हङकङ समूह चरणबाटै बाहिरिएका थिए। हिजो भएको सुपर 4को पहिलो खेलमा श्रीलङ्काले अफगानिस्तानलाई हराएर फाइनल पुग्ने सम्भावनालाई बलियो बनाएको छ। सुपर 4मा 4 टोलीबीच एक अर्कामा प्रतिस्पर्धा हुनेछ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
सत्ता गठबन्धनको बैठक आज बस्ने, आसन्न चुनावमा सिट भागबण्डामा सहमति खोजिँदै। प्रतिनिधि सभाको बैठकमा आज नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने तयारी। राष्ट्रपतिले 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्पद्वारा बाइडेनलाई देशकै शत्रुको संज्ञा, बाइडेन अमेरिकी जनताको भलो नगर्ने आरोप। र एसिया कप क्रिकेट अन्तर्गत सुपर 4मा आज भारत र पाकिस्तान खेल्दै। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।